कहाँ छौ बुहारी तिमी?
म जहाँसुकै भए पनि तपाईँलाई किन चाहियो? मलाई मार्ने सुपारी बाँड्दै हिँड्नु भएको रहेछ हैन? तपाईँलाई मैले आफ्नो बाउ समान मानेर इज्जत गरेको थिएँ, आज यो दिन देखाउनु भयो हैन मलाई?
बुहारी, तिमीलाई यो नचाहिने कुरा कसले गर्यो?
जसलाई तपाईँले मलाई मार्ने सुपारी दिनुभएको थियो।
त्यसो भए अब त्यो घरमा ज्योतिको के काम?
ज्योति अब केरा खाएर डस्टबिनमा फ्यालेको बोक्रा जस्तै हो। मार्देऊ त्यसलाई, उचित मूल्य पाउँछ। यो सरासर गलत हो बुहारी। तिमी र म बीच फाटो ल्याउन कसैले तिमीलाई यो नचाहिने कुरा गर्यो?
हावा नचलिकन पात हल्लिँदैन बुवा हजुर।
त्यो हावा प्राकृतिक नभएर कृत्रिम पनि हुन सक्छ बुहारी। यहाँ यस्तै छ, कसैसँग कसैलाई मिलेर बस्नै दिइँदैन। उनीहरूको मिलापमा पूर्णविराम लगाउन यहाँ अनेक षड्यन्त्र गरिन्छ। यस्तो षड्यन्त्रबाट बच्नुपर्छ बुहारी। हेलो हेलो बुहारी,
तपाईँ मार्नुहोस्, म उचित मूल्य दिन्छु।
यो सब त्यही दीपकेको षड्यन्त्र हुनुपर्छ।
आइपुगिस्?
भर्खरै।
मैले त सोचेको पनि थिइनँ यार, त मैले बोलाउने बित्तिकै आउँछस् भनेर।
तँलाई यस्तो परेको बेला नआए कहिले आउने त?
ल ल, त अब मसँगै बस्नुपर्छ बुझिस्।
जबसम्म त एक्लै छस् तबसम्म म हुन्छु।
ल छोडिदियो, कुरा पछि गरौँला, जाउँ माथि फ्रेस हो।
जा।
बस। अनि के छ त हालखबर?
जस्तो छ पहिला त्यस्तै छ अहिले पनि।
के हेर्दा?
त दुई टाइम भात त खान्छस् नि?
खाइहाल्छु नि, किन नखानु?
तेरो ज्यान हेरेर खान्छ जस्तो लाग्दैन मलाई। यसो गर, त बेगर ज्याल लाग्छ तेरो।
पहिला तँ बेगर अनि त्यसपछि म गर्छु ल।
भएको एउटा बोयफ्रेन्ड त सम्हाल्न गाह्रो छ, बिहे गरेपछि श्रीमान सम्हाल्नु छोडिदे यस्तो कुरा।
आइज, सही हो। अनि के छ हाल तेरो धरानको?
के आउनु।
सर, तपाईँको लागि एउटा एकदमै खराब समाचार छ,
12 वर्षको उमेरदेखि मलाई खराब समाचार सुन्ने बानी परेको छ।
तर तपाईँले सोच्नुभए जस्तो होइन। यो समाचार एकदमै खराब छ। अब कुरा के भने तपाईँको इन्काउन्टर पनि हुनसक्छ। कसले गर्छ? के गरेको यो?
मेरो दाइको इन्काउन्टर कसले गर्छ? त्यसको 13 दिने नाता पर्ने कसैलाई पनि बाँकी छोड्दिनँ म।
अर्जुन,
ल ल ल ल,
आफ्नो मान्छेसँग यस्तो व्यवहार गर्नु हुँदैन। सरी भन, सरी भन।
त्यही त भने भाइ। सरी, ल ल ल, त्यसो भए झन्डै ज्यान गयो। हे भाइ, बेकार जोसमा आएर यार झन्डै मारेको।
सर they
तपाईँले मन्त्रीज्यूसँग राम्रो व्यवहार गर्नुभएको छैन रे भन्ने सुनेको छु। सुन्दैछु मन्त्रीज्यू तपाईँसँग रिसाउनु भएको छ। मलाई अर्को कुनै विशेष खबर आयो भने म फेरि यहाँ आउँछु। अहिले मलाई यहाँ आएको कसैले देखेर थाहा पायो भने म माथि पनि नराम्रो हुनसक्छ। अनि अर्को कुरा सर, तपाईँले जुन नेताजीलाई धेरै विश्वास गर्नुभएको छ नि, उहाँलाई पनि एकदम निगरानीमा राख्नुहोस्। उहाँलाई धेरै विश्वास नगर्नुहोस्, विचार गर्नुहोस्। म अहिले गएँ।
बधाई छ नेताज्यू, आउनुहोस् आउनुहोस्, स्वागतम।
नमस्कार दीपक बाबु, बधाई छ तपाईँलाई। मैले चुनाव जितेँ दीपक बाबु, चुनाव जितेँ। अनि बधाई छ तपाईँलाई। असलमा यो जित मेरो होइन दीपक बाबु, यो जित तपाईँको हो।
मजाक गर्नुहुन्छ नेताजी तपाईँ पनि। जित तपाईँकै हो, सपोर्ट मेरो थियो होला। तर एउटा कुरा याद राख्नुहोस् नेताजी, तपाईँलाई चुनाव जिताउन मैले धेरैजनासँग दुश्मनी निभाएँ। पहिला अबिर लगाउँ,
ताली बजा केटा के?
ल तपाईँलाई
हस् भाइ, धन्यवाद।
आउनुहोस् गलै ल ल लगाइदेऊ नेताजीलाई।
ल नेताजी, बधाई छ है। धन्यवाद धन्यवाद। यो सब तपाईँहरूकै कारणले भयो। ल
ल बधाई छ नेताजी।
धन्यवाद। भाइहरूलाई पनि बधाई छ। धन्यवाद धन्यवाद।
बसौँ नेताजी।
तपाईँको यो गुण जीवनभर भुल्ने छैन दीपक बाबु।
नेताज्यू, चुनाव अर्कोचोटि पनि आउँछ। अर्को चुनावमा पनि तपाईँको र मेरो यसरी नै सहकार्य हुनुपर्छ।
दीपक बाबु, तपाईँले कमेन्ट गर्ने एउटा पनि ठाउँ दिन्न म।
आज मेरो घरको प्राइभेट कफी खानुहोस्, के थाहा भोलिबाट सरकारी मेजमानको लत बसेर मेरो घरको कफी तपाईँलाई मिठो लागेन भने। भाइ कफी लिएर आऊ, नेताजी आउनु भएको छ।
भइहाल्छ सर।
दीपक बाबु, अब यस्तो खाने पिउने काम त जीवनभर चल्छ। भन्नुहोस्, अब तपाईँका लागि मैले के काम गर्नु पर्यो?
यो मेन बाटो सबभन्दा पहिला त पिच गर्नु पर्यो।
जरुर जरुर।
यसको दुई छेउमा वृक्षारोपण पनि गर्नु पर्यो। हेर्नुहोस्, मैले भोट माग्ने बेलामा कसम खाएको छु, म सब मान्छेसँग बेइमान गर्न सक्छु तर आफ्नो टोल छिमेकसँग बेइमान गर्न सक्दिनँ।
भइहाल्छ नि। हैत तेरी दीपक बाबु, त्यति सानो काम म 2 महिनाभित्र गरिदिन्छु, 2 महिना।
हेर्नुहोस्, 2 महिनामा पिच गरेको बाटो 2 दिनमा भत्कियो भने जिम्मेवारी कसले लिन्छ? त्यसकारण यो ठेक्कापट्टाको निर्णय पनि मैले गर्छु।
दीपक बाबु, ठेक्का चाहिँ बाँड्नु पर्ला। मेरो सालोलाई पनि काम नद्दी भएको छैन।
नेताजी, चुनाव तपाईँलाई मैले जिताएको कि तपाईँको सालोले? काम गर्ने कालु मकै खाने भालु जस्तो कुरा नगर्नुहोस् न तपाईँ। अनि तपाईँले पिए पनि यो भाइलाई नै राख्नुपर्छ। त्यही भएर तपाईँको लागि मैले चुनावको अवधिदेखि तपाईँसँगै खटाएको छु उसलाई।
भइहाल्छ नि दीपक बाबु, यो त साधारण काम भयो, म गरिहाल्छु।
अफिस टाइम सकिएपछि त्यो नेताको पिएलाई उसको घरमा गएर यहाँ लिएर आउनु।
हुन्छ दाइ। हिँड।
जिन्दगी एक पन्छी हो, ऊ स्वतन्त्र उड्न चाहन्छ, न कसैको बन्धनमा न कसैको परिधिमा बाँच्न चाहन्छ। जिन्दगी डियर जिन्दगी, मिठो जिन्दगी, लभ you Zindagi. Dear Zindagi, dear Zindagi, dear Zindagi, dear Zindagi.
जिन्दगी एक पंछी हो, ऊ स्वतन्त्र उड्न चाहन्छ, न कसैको बन्धनमा न कसैको परिधिमा बाँच्न चाहन्छ। जिन्दगी डियर जिन्दगी, मिठो जिन्दगी, लभ you Zindagi. Dear Zindagi, dear Zindagi,